चाहन्छु।
होइन सभामुखजी, सडक मन्त्रालयको विनियोजन बैठकमा सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ, त्यो के को विनियोजन हो? भौतिक पूर्वाधार मन्त्रालय मन्त्रीजीसँग म आग्रह गर्न चाहन्छु कि आज काठमाडौँबाट लुम्बिनी जान सहज छ कि जनकपुर जान सहज छ कि पोखरा जान सहज छ कि कतातिर जान सहज छ? हिजै राति एउटा बडा हृदय विदारक देखेँ कि अनि यति राम्रो सडक थियो कि सडकमै बस बगिरहेछ। त्यो रोड भनेको नारायणघाट बुटवल खण्डको हो, जो 6 वर्ष ठेक्का लागेको हो। त्यो सडकमा बसै बगिरहेछ। अब यहाँ सभामुखजी फेरि आपत्ति गर्नुहुन्छ न त म भिडियो देखाइदिन्थेँ कसरी सडकमा बस बगिरहेछ।
विषयमा बोल्नुहोस् मान्यज्यू। यहाँको सडकको, यहाँको बसको, यहाँको मान्छेको यो सबै कुरा विनियोजनभित्र यहाँले राखेर 7 मिनटभित्र बोल्नुहोस्।
होइन यातायात
मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
होइन सभामुखजी, सडक मन्त्रालयको विनियोजन बैठकमा सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ, त्यो के को विनियोजन हो? त्यस कारणले सडकको जुन अवस्था छ, दोस्रो दशौं वर्षदेखि मेरो क्षेत्रको दुईटा खोलाको पुल आइरहेको थियो, तर पुल किन काटियो त्यो कुरा पनि थाहा हुनुपर्ने। किनकि बजेटको जुन एलोकेसन छ, बजेट सभामुखजीले खालि केही मान्छेको क्षेत्रमा बजेट एलोकेसन हुँदाखेरि त्यसैलाई बजेटमा छलफल गर्नु भन्नु रुलिङ गर्नु छ, त्यो रुलिङ हामी सुन्दैनौँ। किनकि सबै सांसदको समान हक हो, सबै नेपाली जनताको हरेक क्षेत्रको विकास हुनुपर्छ, हरेक ठाउँको विकास हुनुपर्छ। त्यस कारणले आज देशको अवस्था जर्जर छ, देशको खास गरी सडकको अवस्था जर्जर छ। न नारायणघाटबाट बुटवल पुग्न सकिन्छ, न काठमाडौँबाट पोखरा पुग्न सकिन्छ र न जनकपुर पुग्न सकिन्छ। पुगे पनि सग्लो पुगिन्छ कि मरेर पुगिन्छ यो भन्न सकिन्न। अवस्था त यो छ नि, चाहे बीपी राजमार्गको कुरा होस्, चाहे कान्ति पथको कुरा होस्। त्यस कारणले यस्तो किन भइरहेछ त्यो विनियोजन बजेटमा त भन्न सोध्नुपर्छ नि। आखिर बजेट किन विनियोजन भएको छ भने किन काम भएन?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।